नेपाल प्रिमियर लिग एनपिएलको पहिलो उपाधि जनकपुर बोल्ट्सले जितेको छ। शनिबार त्रिवि क्रिकेट मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिमलाई हराउँदै जनकपुरले उपाधि चुमेको हो। यसअघिका खेलमा जनकपुरमाथि सुदूरपश्चिम हाबी हुँदै आएको थियो, तर फाइनलमा भने जनकपुरले बदला लिएको छ। सुदूरपश्चिम विरुद्ध लिग चरण क्वालिफायर वानमा बेहोरेको हारको बदला फाइनलमा लिँदै जनकपुर च्याम्पियन बनेको हो। सुदूरपश्चिमले पहिलो क्वालिफायरमा जनकपुरलाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। लिग चरणमा भएको भेटमा पुनः जनकपुरलाई 72 रनले पराजित गरेको थियो। शनिबार भएको फाइनलमा सुदूरपश्चिमले दिएको 185 रनको विशाल लक्ष्य जनकपुरले 4 बल अगावै 5 विकेटको क्षतिमा भेटायो। जितका लागि 185 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको जनकपुरका लागि लाहिरु मिलान्थाले सर्वाधिक 87 रन बनाए। कप्तान आसिफ शेख 33, मोहम्मद मोहसिन 9, जेम्स निसम 4 रन र आकाश त्रिपाठी 2 रनमा आउट भए। हर्ष थाकर 30 र यमन यादव 2 रनमा अभिजित रहे। जनकपुरले पावर प्लेमा विकेट नगुमाई 71 रन बनाएको थियो। सुदूरका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, ईशान पाण्डे, सैफ जेब, स्कट कुगेलेनले समान एक एक विकेट लिए। नेपाली क्रिकेटमा विस्फोटक ब्याटिङका रूपमा चिनिएका दिपेन्द्र सिंह ऐरीले फाइनलमा भने प्रभावशाली प्रदर्शन देखाउन सकेनन्। आजको खेलमा दिपेन्द्र चुक्दा नै ट्रफी जनकपुरको पोल्टामा गएको अर्थमा पनि विश्लेषण भएको छ। दिपेन्द्रले जनकपुरबाट खेलेका श्रीलङ्कन मूलका लाहिरु मिलान्थाको क्याच फुत्काएपछि उपाधि पनि सँगै फुत्किएको क्रिकेटमा दखल राख्नेहरूको भनाइ छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनरद्वय सैफ अली जेफ र विनोद भण्डारीले शानदार सुरुवात गरे। उनीहरूले पहिलो विकेटका लागि 117 रनको साझेदारी खेलेका थिए। सैफ अली जेफले अर्धशतकीय पारी खेले। उनले 43 बल खेल्ने क्रममा 8 चौका र 2 छक्काको सहारामा 69 रन बनाए। त्यस्तै विनोद भण्डारीले 31 बलको सामना गर्दै 1 चौका र 3 छक्का सहित 41 रन जोडे। सुदूरपश्चिमका लागि अन्य ब्याटरले उल्लेख्य रन बनाउन सकेनन्। ब्रान्डन म्याकमुलेन र हर्षित सिंहले समान 14 रन बनाए भने स्कट कुगेलेनले 13 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए भने जिमी निसम र ललित राजवंशीले एक एक विकेट लिए। सुदूरपश्चिम विरुद्ध लिग चरण क्वालिफायर वानमा बेहोरेको हारको बदला फाइनलमा लिँदै जनकपुरले इतिहास रचेको छ। मध्य प्रदेशको प्रतिनिधित्व गर्दै प्रतियोगितामा भाग लिएको जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै इतिहासमा नाम लेखाउन सफल भएको हो। जितसँगै जनकपुरले 1 करोड 10 लाख नगद पुरस्कारसँगै ट्रफी हात पारेको छ। त्यस्तै सर्वाधिक चासो रहेका कार सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले जितेका छन्। नेपाल प्रिमियर लिगका उत्कृष्ट नेपाली खेलाडीलाई उक्त कार प्रदान गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई ओमाडो एन्ड जैकोले कार उपहार दिने निर्णय गरेका थिए। नेपाल क्रिकेट सङ्घ र ब्रान्ड डिजिटल लजिक प्रणाली र शारदा ग्रुपले मिलेर दिन लागेको कारको मूल्य 61,99,000 रुपैयाँ रहेको छ।